बाढी पहिरो लगायतका विपदमा परी 80 जनाको मृत्यु, सयौं घाइते। रासोपाले हटायो शक्तिशाली महामन्त्री ढकाललाई, रवि क्लबबाट बाहिरिएको ढकालको प्रतिक्रिया। ओली नेतृत्वको सरकार 76-2 अनुसार नै बन्ने कंग्रेस नेता कोइरालाको दावी। भ्रष्टाचार ढाकछोपका लागि कंग्रेस एमाले गठबन्धन बनेको समाजवादी नेता पाण्डेको आरोप। र नेपाली महिला टोली अभ्यास खेलमा पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 26 गते बुधबार, आषाढ शुक्ल पक्षको पञ्चमी तिथि, तदनुसार 2024 जुलाई महिनाको 10 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नेपालमा मनसुन भित्रिएको 28 जेठ यता बाढी पहिरो लगायतका विपदमा परी 80 जनाको मृत्यु भएको छ। मंगलबारसम्म प्राकृतिक विपदमा परी 5 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। विपदका कारण आजसम्म 97 जना घाइते भएका छन् भने 2764 जना घर परिवार विस्थापित भएका छन्। बाढीको कारण हालसम्म 161 घर डुबानमा परेका छन्। 138वटा घर, 54वटा गोठ, 41वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको मन्त्रालयको तथ्याङ्क छ। यो अवधिमा 384वटा पशु चौपायाको मृत्यु भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले पीडितहरूसँग छलफल गर्ने भएको छ। समितिको मंगलबारको बैठकले पीडितसँग बुधबार छलफल गर्ने तय गरेको हो। सहकारीका पीडितहरूसँग प्रतिनिधिमूलक ढङ्गले छलफल गर्ने निर्णय गरिएको विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिए। समितिले मंगलबारको बैठकमा सहकारी विभागका पदाधिकारीसँग छलफल गरेको थियो। पीडितहरूसँग छलफल गरी समस्या समाधानका लागि थप तथ्यको खोजी गर्ने काम हुने पनि विशेष समितिले जनाएको छ। विशेष समितिले यसअघि सम्बन्धित निकाय र विज्ञहरूसँग छलफल गरेको थियो। अब पीडितहरूसँग पनि छलफल गरी सहकारी क्षेत्रमा देखिएको समस्या र समाधानको उपायहरूको खोजी गरिने पनि विशेष समितिका सभापति थापाले बताएका छन्। कंग्रेस गठबन्धनका बेला पुष्पकमल दाहाल सरकारलाई टिकाउन प्रयोग भएको समाजवादी मोर्चा बेउताउने तयारी भएको छ। दाहाल सरकारबाट बहिर्गमन भएपछि विपक्षी वाम दलहरूको साझा थलोको रूपमा बढाउन छलफल भइरहेको छ। कंग्रेस एमाले गठबन्धन सरकार विरुद्ध संसद र सडकमा उभिने गरी दाहाल र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले मोर्चालाई सक्रिय गराउने तयारी थालेका छन्। कंग्रेस एमाले गठबन्धन बनेपछि माओवादी र एकीकृत समाजवादी विपक्षी दलको हैसियतमा रहनेछन्। त्यसपछि मोर्चाले कंग्रेस एमाले सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने नेताहरूको दावी छ। पहिलो र ठूलो दल कंग्रेस र एमाले सहित करिब 2/3 गठबन्धन नजिक रहेको बलियो सरकार विरुद्ध मोर्चाबन्दी गर्ने दाहाल र नेपालको तयारी छ। कंग्रेसलाई दबावमा राख्न, दाहाल सरकार बलियो बनाउन माओवादी केन्द्र, एकीकृत समाजवादी, तत्कालीन जनता समाजवादी नेपाल र संसद बाहिर रहेको नेपाल कम्युनिस्ट पार्टी मिलेर समाजवादी मोर्चा बनेको थियो। कंग्रेस माओवादी गठबन्धनका बेला सक्रिय रहेको मोर्चा फागुन तेस्रो साता एमालेसँग समीकरण बनेपछि निष्क्रिय भएको थियो। एमाले समीकरणभित्र अर्को मोर्चा आवश्यक नभएको बताएपछि त्यसको गतिविधि ठप्प छन्। एमाले विरोध गरेपछि दाहालले मोर्चालाई निष्क्रिय बनाएका थिए। नेकपा महासचिव एवं समाजवादी मोर्चाका संयोजक नेत्रविक्रम चन्द विप्लवले माओवादी एकीकृत समाजवादी सरकारबाट बाहिरिएपछि मोर्चाको गतिविधि तीव्र हुने बताएका छन्। माओवादी र एकीकृत समाजवादी सरकारबाट बाहिरिएपछि समाजवादी मोर्चा स्वतः सक्रिय हुने माओवादी महासचिव देव गुरुङको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मोर्चाको उद्देश्यलाई पुनः परिभाषित गरी नेपाली मौलिकताको समाजवादी क्रान्तिको आधार निर्माणमा केन्द्रित हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मुकुल ढकाललाई पार्टीका सबै जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। रासोपाको बसेको केन्द्रीय समितिको बैठकले ढकाललाई केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। रासोपाका अनुसार ढकाल अब पार्टीमा साधारण सदस्य मात्र रहेका छन्। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा नेता सोभिता गौतमले अनुशासन आयोगको सिफारिस अनुसार केन्द्रीय समितिले साधारण सदस्य कायम राखेर अरू सबै जिम्मेवारीबाट हटाउने निर्णय गरेको जानकारी दिइन्। उनका अनुसार ढकाललाई केन्द्रीय समितिको यो निर्णय चित्त नबुझे 35 दिनभित्र पुनरावेदन गर्न पाउने मौका समेत दिएको छ। रासोपाको विधानमा पार्टीको कुनै निर्णय उप चित्त नबुझेमा 35 दिनभित्र पुनरावेदन गर्न पाउने व्यवस्था छ। ढकालमाथि समीक्षा प्रतिवेदन पार्टीमा बुझाउनुभन्दा पहिले मिडियामा सार्वजनिक गरेको केन्द्रीय समिति बैठकमा लाइभ प्रसारण हुनुपर्ने माग सुनवाई नभएको भन्दै कालो टेप लगाएर बसेको र पार्टी सभापति विरुद्ध अभिव्यक्ति दिएको आरोप छ। यता रासोपाले महामन्त्री र प्रवक्ताबाट मुक्त गरेपछि मुकुल ढकालले आफू रवि लामिछाने।
क्लबबाट निष्कासित भएको टिप्पणी गरेका छन्। मंगलबार पार्टी केन्द्रीय समिति बैठकले प्रवक्ता र महामन्त्री पदबाट पदमुक्त गरेपछि ढकालले सामाजिक सञ्जालमा लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हो। केन्द्रीय समितिको मंगलबार बसेको बैठकले ढकाललाई रासोपाको साधारण सदस्य मात्रै रहने गरी पार्टीका अन्य जिम्मेवारीबाट हटाएको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीले पार्टी सभापति रवि लामिछाने मुकुल क्लबबाट बाहिरिएको टिप्पणी गरेका छन्। रासोपा केन्द्रीय समिति बैठकले मंगलबार निलम्बित महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाललाई बर्खास्त गरेपछि केन्द्रीय सदस्य कार्कीले यस्तो टिप्पणी गरेका हुन्। विधान अनुसार स्वतन्त्र भएर महामन्त्रीलाई काम गर्न दिनुपर्ने र त्यसको स्वामित्व लिनु नै सभापति लामिछानेका लागि सही हुने आफूले महसुस गर्ने गरेको कार्कीले लेखेका छन्। पार्टीका अन्य सदस्यलाई समेत यहाँभन्दा धेरै आन्तरिक कुरा भन्नुपर्ने समेत कार्कीले उल्लेख गरेका छन्। प्रतिनिधि सभा सदस्य महेन्द्र राय यादवले संविधान संशोधन गरेर मुलुकलाई दुई दलीय पद्धतिमा लैजान खोजेको त होइन भन्ने आशंका गरेका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै नेपाली कंग्रेस र नेकपा एमाले समानुपातिक निर्वाचन पद्धतिको थ्रेसहोल्ड बढाउन सक्ने जोखिम रहेको बताए। 2063 सालमा मधेस आन्दोलन भएपछि अन्तरिम संविधान संशोधन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेखिएको र त्यसलाई नयाँ संविधानले पूर्णता दिएको यादवले बताएका छन्। यसैगरी नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले सरकार स्थिर नहुँदा स्पष्ट नीति बनाउन नसकिएको र स्पष्ट नीति नहुँदा मुलुक अपेक्षित गतिमा अगाडि बढ्न नसकिरहेको बताएकी छन्। राजनैतिक अस्थिरताले प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि आवश्यक पूर्व योजना र पूर्व तयारीका लागि समेत काम गर्न नदिएको उनको भनाइ छ। कंग्रेसकै सांसद आर्जु देउवा राणाले खोलाको छेउछाउमा घर बनाउन रोक लगाउनु पर्ने बताएकी छन्। मंगलबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उनले खोला किनार तथा बाढीग्रस्त क्षेत्र वरपर घर बनाउन रोक लगाउने गरी नीति बनाउनु पर्ने बताएकी हुन्। त्यस्तै गरेर नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले आफ्नो पार्टीसँगको सहकार्य किन तोडिएको भन्ने बारेमा एमाले अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिनुपर्ने माग गरेका छन्। ओलीकै प्रस्तावमा 4 महिना अगाडि एमाले र माओवादीका बीचमा सहकार्य सुरु भएको उल्लेख गर्दै उनले प्रधानमन्त्री प्रचण्डले के गर्नुपर्नेमा के गर्न सकेनन् र गठबन्धन किन तोडिएको हो त्यो पनि बताइदिन भनेका छन्। 4 महिना अगाडि नै कम्युनिस्ट जनमत निराश भएकाले सहकार्य गरौँ भनेर एमाले अध्यक्ष ओलीले प्रस्ताव गरेको र उक्त प्रस्तावलाई माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले स्वीकार गरेको बताएका थिए। यता राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राजनीतिक खेल बुझ्न नसकेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संसदभित्र र बाहिर दुई ठूला पार्टी मिलेपछि नेपाल सबै क्षेत्रमा सबल हुनेवाला रहेको भन्ने स्वर सुनिरहेको बताए। तर आफूले नेपाली कंग्रेस र नेकपा एमालेसँग लामो समयदेखि सङ्गत गरेकाले खेल सबै बुझेको उनले सुनाएका थिए। सर्पदंश उपचार केन्द्र स्थापनाका लागि राज्यको ढोकोटीबाट रकम खर्च हुने गरी पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालका नाममा खोलिएको प्रतिष्ठानको बजेट हिनामिना गरेको अभियोगमा मधेस सरकारका तत्कालीन मन्त्री विजय कुमार सहित 5 जनालाई अदालतले झनै 8 वर्ष कैद सजायको फैसला सुनाएको छ। अदालतले दोषी ठहराई 5 जनालाई 17,98,33,000 रुपैयाँ जरिवाना र 11,76,46,840 रुपैयाँ असुल गर्न पनि आदेश दिएको हो। 2081 असार 11 मा विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यद्वय तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सर्पदंश केन्द्र प्रकरणमा मधेस सरकारका पूर्व मन्त्री विजय कुमार सहित 5 जनालाई दोषी ठहर गरेको हो। सो इजलासले मंगलबार सजाय निर्धारण गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षको अवधिमा 1520 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सार्वजनिक पदको दुरुपयोग गरी सरकारी सम्पत्ति हानि नोक्सानीदेखि गैर सरकारी गैर कानुनी सम्पत्ति आर्जन गरी अनियमितता गरेको अभियोगमा अख्तियारले प्रदेश सरकारका मन्त्री, सांसद, नेपाल सरकारका मुख्य सचिव, सचिव, स्थानीय तहका प्रमुख, उपप्रमुख, व्यापारी, बिचौलिया सहितलाई प्रतिवादी बनाएर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार मुद्दा दायर गरिएका प्रतिवादीहरू विरुद्ध करिब 8.5 अर्ब 40 करोड 55 लाख रुपियाँ बिगो कायम गरिएको छ। यो अवधिमा अख्तियारले विशेष अदालतमा 201 वटा अभियोग पत्र दायर गरेको प्रवक्ता घिमिरेले बताएका छन्। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले अब बन्ने सरकार संविधानको धारा 76 को धारा 2 अनुसार नै हुने बताएका छन्। जोरपाटीमा मंगलबार खगेन्द्र नवजीवन विशेष विद्यालयको छात्रवृत्ति वितरण कार्यक्रममा कोइरालाले यस्तो बताएका हुन्। बहुमत गुमाइसकेको भन्दै एमाले कंग्रेसले राजीनामा माग गरिरहेका बेला हालका प्रधानमन्त्री पुष्पकमल दाहालले भने असार 28 गते विश्वासको मत लिने तयारी गरेका छन्। दाहालले विश्वासको मत जुटाउन नसके संविधानको धारा 76 को धारा 3 मा सरकार बन्न सक्ने विशेष बहस भइरहेका बेला कोइरालाले भने आफ्नो धारणा यसरी व्यक्त गरेका हुन्।
काठमाडौँ महानगरपालिकाको बजेट सर्वसम्मतिले पारित भएको छ। आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेट नगरसभाको 15औं अधिवेशनको 5औं बैठकमा प्रमुख बालेन शाहले निर्णयार्थ पेश गर्दा सर्वसम्मत पारित भएको हो। काठमाडौँ महानगरले 10 असारमा आगामी आर्थिक वर्षका लागि 25 अर्ब 70 करोड 63 लाखको बजेट ल्याएका थिए। महानगर उपप्रमुख सुनिता डङ्गोलले बजेट प्रस्तुत गरेको बजेटमा महानगरको सञ्चित कोषमा 24 अर्ब 20 करोड 63 लाख जम्मा हुने र जग्गा एकीकरणबाट 1 अर्ब 50 करोड आम्दानी हुने लक्ष्य राखेको छ। महानगरले आगामी आर्थिक वर्षको स्रोतका लागि स्थानीय सञ्चित कोषमा आर्थिक विकासका लागि 19 करोड 9 लाख खर्च हुने गरी विनियोजन गरेको छ। यस्तै कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा 3 अर्ब 49 करोड 45 लाख विनियोजन भएको छ। सङ्घीय राजस्व बाँडफाँडबाट 1 अर्ब 99 करोड र प्रदेशको राजस्व बाँडफाँड 55 करोड राजस्व अनुमान महानगरले गरेको छ। स्थानीय राजस्व बाँडफाँडबाट 10 करोड अनुमान गरेको छ। समानीकरण अनुदानतर्फ सङ्घबाट 80 र प्रदेशबाट 10 करोड अनुमान गरेको छ। महानगरपालिकाको आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081 पनि पारित भएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 मा 50% भन्दा धेरै बजेट खर्च गरेको छ। काठमाडौँ महानगरले चालु आर्थिक वर्ष असार तेस्रो सातासम्म कुल बजेट 24 अर्ब 19 करोड 84 लाखको 51.04% अर्थात् 12 अर्ब 35 करोड 27 लाख खर्च गरेको हो। यस्तै महानगरले चालु खर्च 64.4% गरेको छ। चालु खर्चतर्फ 9 अर्ब 5 करोड बजेट विनियोजन भएकोमा महानगरले 5 अर्ब 83 करोड खर्च गरेको हो। महानगरले चालु आर्थिक वर्ष पुँजीगत खर्चमा उल्लेख्य वृद्धि गरेको छ। 15 अर्ब 10 करोड 10 लाख छुट्याएकोमा खर्च 6 अर्ब 39 करोड 61 लाख अर्थात् 42.35% खर्च गरेको हो। नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दल बागमती प्रदेशले मुख्यमन्त्री शालिग्राम चमरकट्टेलाई राजीनामा दिन आग्रह गरेको छ। मंगलबार दलका नेता एवं बागमती प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले एक विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेका हुन्। साथै बागमती प्रदेश सरकारलाई दूरगामी महत्त्व राख्ने निर्णयहरू नगर्न समेत आग्रह गरेको छ। मधेस प्रदेशमा माओवादी केन्द्रका सांसदहरूले संसदीय दलका नेता भरतप्रसाद शाहलाई हटाउने प्रयास सुरु भएको छ। माओवादी केन्द्रका 9 मध्ये 6 जना प्रदेश सांसदले दलको नेताबाट शाहलाई हटाउन संसदीय दलमा प्रस्ताव पेश गरेका छन्। संसदीय दलको विधानको दफा 20(1) अनुसार प्रमुख सचेतक फकिरा महतो, जवाहर कुशवाहा, राजी हैदर, सुनिता यादव, मालाकुमारी कर्ण र रहबर अन्सारीले शाहलाई हटाउन माग गर्दै उपनेता युवराज भट्टराई समक्ष प्रस्ताव पेश गरेका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले नयाँ सरकार भ्रष्टाचार ढाकछोपका लागि बन्ने बताएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले कङ्ग्रेस एमालेको सरकार गिरिबन्धु, नक्कली भुटानी शरणार्थी लगायतका प्रकरणहरू छोप्नका लागि बन्न लागेको बताएका हुन्। संविधान संशोधन, देशलाई सुधार्ने सपार्ने कुरासँग गठबन्धन नरहेको आफूहरूको बुझाइरहेको उनको भनाइ छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रारम्भबाटै अनियमितता भएको संसदीय उपसमितिले प्रारम्भिक निष्कर्ष निकालेको छ। विमानस्थलमा भएको अनियमितता छानबिन गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिद्वारा गठित संसदीय उपसमितिले स्थलगत अध्ययनपछि उक्त निष्कर्ष निकालेको हो। उपसमिति संयोजक एवं राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको नेतृत्वमा 11 सांसद र 2 कर्मचारीको टोली आइतबार पोखरा आएर छानबिन थालेको थियो। उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजना र नागरिक उड्डयन कार्यालय पोखराका कर्मचारीसँग भेटघाट गर्यो। विमानस्थलको ऐतिहासिक पृष्ठभूमि, निर्माणमा गरिएको जम्मा लगानी, वैदेशिक ऋण अनुदान, स्वदेशी निर्माणको आवश्यकता र औचित्य, निर्माणमा रहेका त्रुटिहरू, विमानस्थलको क्षमता र विस्तार, उद्देश्य बमोजिमको प्रतिफलको सुनिश्चितता, विमानस्थल नियमित रूपमा सञ्चालनका चुनौती, विमानस्थल निर्माणको उद्देश्य अनुरूपको उपयोगको सुनिश्चितता सहितको भावी कार्ययोजनाका बारेमा तत्कालीन आयोजना प्रमुख विनेश मुनकर्मीले टोली समक्ष प्रस्तुति राखेका थिए। संयोजक लिङ्गदेनले विमानस्थल निर्माण प्रारम्भबाटै अनियमितता भएको र केही त्रुटिहरू रहेको भन्ने अहिले पनि देखिने बताएका छन्। विश्व ब्याङ्कको आर्थिक सहयोगमा निर्माण हुने तेस्रो परियोजना दोबिला बामारा तिगलाङ बढारोट लामगाडे चाप्लाङ उपल्लो पुनिटार तल्लो पुनिटार झिगडे जनजागृति मावि तगारे गौडा तल्लो गगनगौडा सडक अन्तर्गतका कालिकास्थान पुनिटार लामेआहाल सडकको शिलान्यास गरिएको छ। सडकको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य, सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल र विकास साझेदार विश्व ब्याङ्कका NUGIB परियोजना हेर्ने टास्क टिम लिडर आबे बाबुले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। सडकको शिलान्यास गर्दै नगर प्रमुख आचार्यले स्थानीय अवरोधका कारण बाटो नबन्ने अवस्थाको सिर्जना हुन नदिने प्रतिबद्धता जाहेर गरे। सहरी विकास मन्त्रालयका सचिव गेलालले सडक निर्माण कार्य तोकिएकै समयमा सम्पन्न हुने विश्वास व्यक्त गरेका थिए।
पोखरा महानगरपालिका वडा नम्बर 9 न्यू रोड स्थित बिन्दुवासिनी बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिनाको आरोपमा दुईजना पक्राउ परेका छन्। सहकारीका सञ्चालक समितिका पदाधिकारीहरू समेतले निक्षेपकर्ताहरूको बचत रकम फिर्ता नगरी सहकारीको रकम हिनामिना, अपचलन एवं ठगी गरेको कसुरमा संलग्न रही हालसम्म फरार रहेका दुईजनालाई पक्राउ गरेको हो। बिन्दुवासिनी बचत तथा ऋण सहकारी संस्थाका पूर्व सञ्चालक समितिका सचिव पोखरा 17 भिरौटाका 46का किरण कपाली र संस्थाका पूर्व लेखा समिति संयोजक 45 वर्षीय बुद्धसागर ढकाल कास्की प्रहरीले पक्राउ गरेको हो। नेपाली महिला क्रिकेट टोली पहिलो अभ्यास खेलमा पराजित भएको छ। कोलम्बोमा मंगलबार सरे भिलेजमा श्रीलङ्का महिला डेभलपमेन्ट टोलीले नेपाली राष्ट्रिय महिला टोलीलाई 32 रनले पराजित गरेको छ। नेपालले टस जितेपछि ब्याटिङमा आएको श्रीलङ्का डेभलपमेन्ट टोलीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाई 119 रन बनाएको थियो। जवाफमा नेपाल 15 ओभरमा 63 रनमा अल आउट भयो। श्रीलङ्कामा नै हुने एसिया कप महिला टी20 प्रतियोगिताको तयारीका क्रममा कोलम्बोमा रहेको नेपालले बुधबार यही टोलीसँग दोस्रो तथा अन्तिम अभ्यास खेल खेल्नेछ। नेपालले जुलाई 19मा युएई विरुद्ध दम्बुलामा खेलेर एसिया कपको यात्रा सुरु गर्नेछ। समूह एमा रहेको नेपालले जुलाई 21मा पाकिस्तान र जुलाई 23मा भारत विरुद्ध खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।